यसरी पनि बर्थडे मनाउन सकिँदो रहेछ भन्ने हिसाबले एउटा सोच आयो।
भनेपछि विराटनगरबाटै तपाईँको लियो यात्रा सुरु भएको हो।
विराटनगरको त्यति बेलाको पुरानो विराटेश्वर आश्रम वृद्ध आश्रमबाट ठ्याक्कै ठाउँमै भन्दाखेरि मैले लियोको पहिलो कार्यक्रम त्यहीँ जोइन गरेको थिएँ।
हजुर। लियोलाई कुनै प्रोग्राम गर्नु पर्यो भने लायन्सको पनि मद्दत हुन्छ त्यसमा?
अभियसली पनि हुन्छ, छोराछोरीले केही गर्नु पऱ्यो भने बाबाआमाको त गाइडेन्स सपोर्ट चाहिन्छ र उहाँहरूले
फ्यामिलीबाट यसो अहिले पढ्नुपर्छ, यसो समाजसेवा भनेको पछि गर्ने भनेर त्यस्तो केही अब्जेक्सनहरू आएको थियो?
परिवारले चाहिँ जहिले पनि मैले गरेको गतिविधिहरूमा के ट्रस्ट थियो भन्दा यसले गलत गर्दैन, गलत ठाउँमा लाग्दैन भन्ने।
गर्ने।
बजेटिङको हिसाबले एकदमै धेरै च्यालेन्ज थियो। हामीले एक वर्षमा 517 पिन्ट ब्लड मेरो कार्यकालमा मैले आफ्नो नेतृत्वमा कलेक्ट गराएको थिएँ। हामीले हाम्रो रुममा त्यो अन्डाको क्रेट ल्याएर अन्डा उसिनेर आफ्नो घरको त्यो ग्यासमा कुकरमा अन्डा उसिनेर अनि त्यो लिएर अनि के भन्छ फ्रुटी र फलफुलहरू त किन्न पाइन्थ्यो, अन्डा त हामीले बोइल गरेर दिनु पऱ्यो।
हजुर। हजुर। हजुर, हजुर।
त्यो हिसाबले होइन ठ्याक्कै फ्याक्ट भन्दाखेरि चाहिँ सुट लगाएर ऐना हेर्ने फुर्सद हुँदैन त्यो प्रोग्रामको दिन।
ओके।
प्रोग्रामको दिन यस्तो रस भइरहेको हुन्छ है। आज नम्बर अफ क्लब र नम्बर अफ मेम्बरको हिसाबले हेर्ने हो भने ग्लोबली सबैभन्दा लार्जेस्ट लियो डिस्ट्रिक्टको रूपमा पनि अहिले रिकगनाइज छ आज रिसेन्ट डाटा अनुसार।
अनि प्रोग्राम बाहिर हजुर। ग्लोबली कन्स्टिट्युन्ट भनौँ न संविधानहरूमा होइन, त्यस्तो केही चेन्ज गर्नुपर्ने जस्तो तपाईँलाई केही लाग्छ?
चाहिँ लायन्स इन्टरनेसनलले चाहिँ अभियसली पनि लियोहरूको कन्ट्रिब्युसन र लिडरसिपलाई हेरेर यो अपग्रेड गरिदिएको कुरा होइन। त्यो दिन मलाई एकदमै वर्स्ट फिल भएको थियो क्या।
होइन।
अनि हामीले चाहिँ पकेटबाट अरू पैसा त्यहीँ अन the spot उठाएर अनि हामीले अलिअलि क्यास हामीले सपोर्ट गरेर हामी हिँडेको थियौँ क्या त्यो दिन।
एउटा हेबिट तपाईँ सेयर गर्न चाहनुहुन्छ तपाईँको मल्टिपल डिस्ट्रिक्टलाई अब म हाँक्न सक्छु भन्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट आयो?
There is something more need to do र केही ग्याप छ डिस्ट्रिक्टहरू र क्लब बिच, या स्पेसली मल्टिपल डिस्ट्रिक्ट र लियो क्लबहरू बिच र लियो मेम्बरहरू बिच चाहिँ केही ग्याप छ भन्ने कुरा एउटा फिल भयो। झन्डा होइन, तर हाइएस्ट त्यो लगाएका मानिसहरूले चाहिँ झन् थोरै पिन लगाएको हामीले देख्ने गरेको छ।
धेरै पिन लगायो भने धेरै ठुलो व्यक्तित्व हो भनेर पनि लाग्छ नि त।
र मानवताको सेवा नै जीवनको एउटा सर्वोत्तम कार्य हो।
नमस्कार, म अनिकेत ठाकुर, स्वागत छ हजुरलाई जर्नी टकको यो एपिसोडमा। भनिन्छ जीवनमा यदि प्रगति चाहियो भने तपाईँले सङ्घर्ष गर्नै पर्ने हुन्छ र त्यो सङ्घर्षको कथा लिएर आज फेरि पनि म उपस्थित भइसकेको छु र आज हामी माझमा स्पिकर हुनुहुन्छ लियो डिस्ट्रिक्ट काउन्सिल 325C का अध्यक्ष लियो लायन मनोज तिवारीज्यू। सो ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you very much Aniket sir.
हजुरलाई पनि धन्यवाद छ, हजुरले आफ्नो अमूल्य समय निकालेर आज हामी बिचमा उपस्थित हुनुभएको छ। आफ्नो जीवनी सेयर गर्न एकदमै रेडी हुनुहुन्छ हजुर?
जीवन नै त नभनौँ, अहिले मेरो यात्रै भनौँ, जीवन त धेरै बाँकी छ। अब आज विशेष गरी आज लियो डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा म यहाँ छु भने मैले यो संस्थामा लागेका आफ्ना अहिलेसम्मका सुख दुःखका कुराहरू चाहिँ सेयर गरौँ नै भनेर आज यहाँ आएको।
कसरी सुरु गर्नुभएको थियो हजुरले यो लियोको यात्रा?
लियोको यात्रा ठ्याक्कै म चाहिँ मेरो घर विराटनगर होइन, विराटनगरभन्दा बाहिर सुन्दर हरैचा भन्ने ठाउँमा मेरो घर हो।
हजुर हजुर।
अनि सुन्दर हरैचामा मैले इटरीमा +2 सकेर ब्याचलर पढ्न चाहिँ विराटनगर आएको थिएँ, झन्डै 12-13 वर्ष अगाडि कुरा हो। अनि म यहाँ ब्याचलर पढ्ने सिलसिलामा एक दिन मैले चाहिँ एउटा लियो क्लबको प्रोग्राममा जाने एउटा अपर्च्युनिटी पाएँ। एउटा वृद्धाश्रममा चाहिँ एउटा प्रोग्राम भइरहेको थियो अनि एकजना लियो सदस्यको बर्थडे रहेछ।
हजुर।
अनि त्यो कार्यक्रममा गएर यसो अब्जर्भेसन गर्दाखेरि मलाई राम्रो लाग्यो।
हजुर।
त्यो एउटा भनौँ न आफ्नो खुसी चाहिँ अरूसँग साटिरहेको र जो चाहिँ अलिकति अब वृद्धहरूसँग चाहिँ त्यो साटिरहेको देख्दाखेरि चाहिँ मलाई ओहो यसरी पनि बर्थडे मनाउन सकिँदो रहेछ भन्ने हिसाबले एउटा सोच आयो। अनि म बिस्तारै कसरी यो संस्थामा जोडिन सकिन्छ भनेर चाहिँ मैले आफ्ना यसो अपर्च्युनिटीहरू खोजेँ र त्यस पछाडि चाहिँ मैले लियोको एक्टिभ एज अ अब्जर्भरको रूपमा र एक्टिभ सदस्यको रूपमा चाहिँ मैले मेरो फर्स्ट स्टार्टिङ चाहिँ मैले त्यसरी नै मेरो लियोको यात्रा चाहिँ त्यो एउटा क्लिक भयो क्या मलाई त्यो दिन त्यो कार्यक्रममा।
हजुर हजुर।
अनि म पहिल्यैदेखि अलिकति थोरै आफूभन्दा अलिकति थोरै कम सम्पन्न मानिसहरूलाई चाहिँ आफूले सकेको सेवा गर्नुपर्छ, अपलिफ्ट गर्नुपर्छ भन्ने एउटा भावना थियो।
हजुर हजुर हजुर।
त्यो अनुसार म यो संस्थामा जोइन भएँ।
भनेपछि विराटनगरबाटै तपाईँको लियो यात्रा सुरु भएको हो?
विराटनगरको त्यति बेलाको पुरानो विराटेश्वर आश्रम वृद्ध आश्रमबाट ठ्याक्कै ठाउँमै भन्दाखेरि मैले लियोको पहिलो कार्यक्रम त्यहीँ जोइन गरेको थिएँ।
हजुर। ओके, कुन क्लबबाट तपाईँको यो यात्रा सुरु भएको थियो हजुरलाई याद छ?
त्यति बेला चाहिँ म एज अ अब्जर्भरको रूपमा केही समय बसेँ। त्यस पछाडि मैले Leo club of Biratnagar young हर्टको कार्यक्रम थियो त्यो कार्यक्रम।
हजुर।
त्यस पछाडि त्यो कार्यक्रममा गएँ। त्यस पछाडि म त्यो क्लबको अब्जर्भरको रूपमा थिएँ, मेम्बर म भइसकेको थिइनँ।
हजुर हजुर।
त्यस पछाडि त्यही समयमा चाहिँ विराटनगर सेन्ट्रल मेगा भन्ने लियो क्लबको लागि चाहिँ मा चाहिँ अलिकति लिडरसिप क्राइसिस भइरहेको अवस्थामा चाहिँ हाम्रो एकजना पास्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट ज्यूले चाहिँ 2018-19 को डिस्ट्रिक्ट प्रेसिडेन्ट आरके साईज्यूले चाहिँ उहाँको लिडरसिपमा यहीँ संसारी माईस्थानमा चाहिँ एउटा ओरिएन्टेसन टाइपको कार्यक्रम भएको थियो। अनि त्यो कार्यक्रममा सहभागी भएर अनि मैले आफ्नो अफिसियल्ली एज अ लियो मेम्बरको यात्रा चाहिँ अहिलेको मेरो home club Leo club Biratnagar central मेगाबाट मैले सुरु गरेँ।
हजुरले भन्नुभयो कि यो यात्रा मैले सुरु गरेँ लियोको माध्यमबाट, होइन, लियो भएर सुरु गर्नुभयो। यो एक्ज्याक्टमा यो लियोको मिनिङ के रहेको छ सर?
अब ठ्याक्कै लियोको यो जुन तिनवटा अक्षर छ यसलाई नै पल्टाएर हेर्ने भने यसको मिनिङ यहाँ निस्किन्छ। L for leadership, E for experience, O for opportunity. As a youth हामीलाई जहिले पनि के चाहिरहेको हुन्छ भन्दा हामी केही नयाँ कुरा सिक्ने, नयाँ कुरा खोज्ने र नयाँ नयाँ अपर्च्युनिटीको खोजीमा हुन्छौँ हामी जहिले पनि। त्यो भएको हिसाबले गर्दाखेरि हामीले यसलाई ठ्याक्कै उल्टो तरिकाले लिडरसिप एलइओको ओमा भएको अपर्च्युनिटी हामीले चाहिँ समाजमा काम गर्दै गरेका गर्ने क्रममा विभिन्न अपर्च्युनिटीहरू पाउँछौँ, सर्भिस गर्ने, लिडरसिप गर्ने अपर्च्युनिटीहरू, विभिन्न प्रोग्रामहरू एटेन्ड गर्दा त्यो अपर्च्युनिटीको थ्रुबाट आएको एक्सपिरियन्सलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हामीलाई लिडरसिप डेभलप भइरहेको हुन्छ। र एकदमै सर्टकटमा भन्ने हो भने चाहिँ लियो भनेको चाहिँ हामीले कुनै कुरा चाहिँ मिस्टेक गर्दै सिक्दै अगाडि बढ्दै गर्ने एउटा प्लेटफर्मको रूपमा पनि यसलाई लिन सकिन्छ। किन भन्दा तपाईँले आफ्नो प्रोफेसनल करियरमा मिस्टेक गर्ने धेरै अवसरहरू पाउनुहुन्न र यो लियोले चाहिँ हामीलाई लर्निङ बाई डुइङको पनि एउटा अपर्च्युनिटी दिन्छ र समाजमा जोडिने एउटा ठुलो प्लेटफर्मको रूपमा चाहिँ यसलाई मैले बुझेको छु।
जसरी हजुर भन्नुभयो पढ्दा पढ्दै एउटा कार्यक्रमको मार्फतबाट तपाईँ इन्सपायर भएर यो लियोमा जोइन गर्नुभयो भने युथ अथवा भनौँ न विद्यार्थीहरूले सर्भिस कसरी गर्छन्? अब उनीहरूले आफै गर्छन् कि कसैको अन्डर अथवा कसैको साथ र सपोर्टले गर्छन् त्यो सर्भिस? किनकि सर्भिस गर्न त फन्ड चाहियो अटोमेटिकली, त्यो फन्ड चाहिँ कसरी उहाँहरूले इन्भल्भ गराउनुहुन्छ?
अब पहिलो कुरो त मन हुनु पर्यो है।
हजुर हजुर
अनि सर्भिस भनेको पैसाले मात्रै गर्न सकिन्छ भन्ने पनि छैन। एउटा 18-20 वर्ष पुगेको युथ छ, उसको शरीरमा अरूलाई डोनेसन गर्न सक्ने रगत छ, उसले कसैको जीवन बचाउने अपर्च्युनिटी पायो भने त्यहाँ पनि सर्भिस हो।
सर्भिस हो।
अघिकै इक्जाम्पल दिउँ, बर्थडे मनाउँछन् अहिलेका युथहरू, मनाइन्छ, 10-15 हजारको बजेट एभरेजमा हुन्छ मैले फिल गरे अनुसार। त्यो एउटा बाल आश्रममा, अनाथ आश्रममा या वृद्धाश्रममा गएर हामीले त्यो गर्न सक्यौँ या कुनै ठाउँमा गएर ट्री प्लान्टेसन गर्न सक्यौँ। वन कार्यालयहरूले प्रशस्त रूपमा बिरुवाहरू दिएका हुन्छन्, चाहे तपाईँ इन्भाइरोमेन्ट सेक्टरमा, चाहे ह्युम्यानिटीको सेक्टरमा, जुनसुकै सेक्टरमा पनि। पहिलो कुरो आज तपाईँलाई इच्छा छ भने चाहिँ इन्डिभिजुअली सर्भिस गर्दा अलिकति सानो स्केलमा हुन्छ भने यो संस्थाहरूमा जोडिनु हो भने अलिकति लार्ज स्केलमा चाहिँ तपाईँहरूलाई के हो, सर्भिस गर्ने एउटा अपर्च्युनिटी र प्लेटफर्म पाउनुहुन्छ। त्यो भएर चाहे विद्यार्थी होस्, चाहे अलिक दुई चार पैसा कमाइरहेको मान्छे किन होस्, समाज सेवा गर्छु या म एउटा यो अपर्च्युनिटी लिन्छु भन्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ उसलाई मन नै चाहिन्छ। त्यस पछाडि एज अ बजेट भन्ने कुरा चाहिँ जहिले पनि मैले आफ्नो एक्सपिरियन्समा सेकेन्ड्री एउटा कुराको रूपमा लिएको छु।
ओके, लियोलाई तपाईँको लायन्ससँग पनि कनेक्टेड रहेको मैले जानकारी पाएको छु, होइन? यथार्थ कुरा चाहिँ के हो लियो लायन्सको?
एकदम सजिलो सरल भाषामा भन्ने हो भने लायन्सको छोराछोरी लियो हो।
सरल भाषामै।
एकदम सरल भाषामा भन्ने हो भने, किन भन्दा हाम्रो इन्टिटी, हाम्रो अस्तित्व जबसम्म लायन्स हुन्छ तबसम्म लियो हुन्छ। किन भन्दा लियो क्लब खोल्नको लागि लायन्स क्लबले स्पोन्सर गर्नुपर्ने हुन्छ। अनि अब लायन्स क्लबहरू चाहिँ एज अ अलिकति मोर इम्पावर्ड, अलिकति फाइनेन्सियली सस्टेन्ड र समाजमा लार्ज स्केलमा सर्भिस गर्न सक्ने, कन्ट्रिब्युट गर्न सक्ने हिसाबले लायन्स क्लबहरू खुलेका हुन्छन्, जसको एभरेज एज अ 30 वर्षभन्दा माथिका जति पनि एउटा ह्युमेनिटेरियन हिसाबले आफ्नो थट मिल्ने सरहरू चाहिँ लायन्सको सदस्य भएको म्यामहरू पाइन्छ भने उहाँहरूको क्लबले स्पोन्सर गरेपछि लियो क्लब खुल्ने भएको हिसाबले एज अ प्रोजेक्टको रूपमा भनौँ या एज अ स्पोन्सर्ड क्लबको रूपमा भनौँ चाहिँ लियो र लायन्सको चाहिँ त्यो एउटा कनेक्सन छ।
भनेपछि लियोलाई कुनै प्रोग्राम गर्नु पर्यो भने लायन्सको पनि मद्दत हुन्छ त्यसमा?
अभियसली पनि हुन्छ। छोराछोरीले केही गर्नु पर्यो भने बाबाआमाको त गाइडेन्स, सपोर्ट चाहिन्छ र उहाँहरूले त्यो गर्नुहुन्छ। त्यो भएर नै एउटा जुन जेनरली अब लियो भनेको 18देखि 30 वर्षको युवाहरू जुन चाहिँ जेनरली साधारण भाषामा लियो भनेर हामी बुझ्छौँ भने आफूभन्दा अघिल्लो जेनेरेसनसँगको मानिसहरूसँग कनेक्ट हुने अपर्च्युनिटी एज अ लियोहरूलाई हुन्छ भने यङ्गर जेनेरेसनसँग कनेक्ट हुने अवसर लायन्सहरूलाई हुन्छ। दुइटाको एउटा युथहरूको इनर्जी र लायन्सहरूको एउटा एक्सपिरियन्सले चाहिँ जहिले पनि कार्यक्रमहरू गर्दा सपोर्ट, गाइडेन्स, फेसिलिटेसनको, फाइनेन्सियल बजेटिङहरूको कुरा, यो सबै कुराहरूमा चाहिँ लायन्सले चाहिँ लियोलाई जहिले पनि सपोर्ट गरिराखेको हुन्छ।
जे होस्, एउटा संस्थागत तरिकाले हेरियो भने लायन्सलाई हजुरले गार्जियन भन्नुभयो भने म हजुरको पर्सनल कुरा गरेँ, तपाईँ पढ्ने क्रममा तपाईँको आबद्ध हुनुभएको थियो होइन, तपाईँको घर पनि भन्नुभयो विराटनगर थिएन, अनि आमा बुवाले तपाईँलाई यहाँ पढ्न पठाउनु भएको थियो, पढ्दा पढ्दै तपाईँ सर्भिसतिर लाग्नुभयो होइन, फ्यामिलीबाट यसो अहिले पढ्नुपर्छ, यसो समाजसेवा भनेको पछि गर्ने भनेर त्यस्तो केही अब्जेक्सनहरू आएको थियो?
यस्तो थियो, अब पहिलो कुरो चाहिँ मेरो परिवारमा चाहिँ पहिल्यैदेखि म अब सानोदेखि नै अलिकति अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना ममा थियो।
हजुर।
अनि परिवारले चाहिँ जहिले पनि मैले गरेको गतिविधिहरूमा के ट्रस्ट थियो भन्दा यसले गलत गर्दैन, गलत ठाउँमा लाग्दैन भन्ने हिसाबले नै एउटा ट्रस्टको इन्भाइरोमेन्ट मैले क्रिएट गरेको थिएँ घरमा। र अल्टिमेटली हामी भनेको हाम्रो समाज भनेको चाहिँ अलिकति हुने खानेले हुँदा खानेलाई एउटा सपोर्ट गर्ने एउटा समाजको रूपमा हामीले एउटा बुझ्छौँ होइन। अनि त्यो भएको हिसाबले गर्दाखेरि राम्रो काम गर्दाखेरि त तेरो पढाइ बिग्रेला तैँले यता लाग्ने भन्दा पनि अल्टिमेटली एउटा इन्डिभिजुअलको पढाइ मात्र सबै कुरा होइन, सबै डाइमेन्सनहरूलाई चाहिँ इक्वली ग्रोथ गर्नको लागि र एउटा समाजसँग जोडिनको लागि चाहिँ मेरो परिवारले चाहिँ सानै उमेरदेखि मलाई सपोर्ट गरेको अवस्था हो। त्यो इन्करेजमेन्ट र त्यो कहिलेकाहीँ साइलेन्टली कुनै कुरा म लियोमा लागेको कुरालाई अपोज नगर्नु पनि सपोर्टको रूपमा मैले लिएँ भने कति अवस्थामा विभिन्न कार्यक्रमहरूमा एटेन्ड गर्दै र लिडरसिपका ट्रेनिङहरू लिँदै गर्दाखेरि, विभिन्न सेमिनारहरू भाग लिँदै गर्दाखेरि म यसरी गएको थिएँ कार्यक्रम भन्दै गर्दाखेरि उहाँहरूले ल राम्रो भन्ने एउटा साना साना क्लिकहरूले चाहिँ मेरो परिवारले चाहिँ मलाई सपोर्ट गरिरहेछ भन्ने हिसाबले सधैँ नै र आजको दिनसम्म पनि त्यही हिसाबले नै अगाडि बढिरहेको।
हजुर अब्जर्भर भएर संस्थामा आउनुभयो होइन, एउटा क्लबसँग आबद्ध हुनुभयो होइन, त्यो क्लबको अध्यक्ष हुने मौका चाहिँ कहिले पाउनु भएको थियो हजुरले? प्रेसिडेन्ट
यस्तो भएको थियो, अघि पनि मैले तपाईँलाई थोरै सेयर गरेको थिएँ।
हजुर।
विराटनगर सेन्ट्रल मेगा लियो क्लब चाहिँ लायन्स क्लब अफ विराटनगर सेन्ट्रलले स्पोन्सर गरेको लियो क्लब हो। यो 2012मा खुलेको क्लब हो। 12मा हाम्रो चार्टर प्रेसिडेन्ट अभिलाष बन्सलले चार्टर गर्दै गर्दाखेरि 12, 13, 14, 3 वर्ष र 14, 15, 4 वर्ष कन्टिन्यू क्लब एउटा राम्रो हिसाबले समाजमा जोडियो, आफ्नो गतिविधिहरू भएर हाम्रो दाईहरूले जसले क्लब दाई दिदीहरूले चार्टर गर्नुभएको थियो उहाँहरूको जेनेरेसन चाहिँ अलिकति फेज आउट हुँदै गए पछाडि उहाँहरू आफ्नो आफ्नो करियरमा पढाइको सिलसिलामा बाहिर हुँदै गए पछाडि चाहिँ 2015देखि अलिकति यो क्लब स्ल्याक भएको अवस्था रहेछ।
हजुर।
अनि त्यस पछाडि अलिकति लिडरसिप क्राइसिस भइरहेको अवस्थामा चाहिँ हाम्रै क्लबको पूर्व अध्यक्ष लियो रितेश मैनाली, उहाँलाई म सम्झिन चाहन्छु। उहाँ अलि पहिलादेखि नै लियो क्लब विराटनगर गुराँसको सायद मेम्बर हुनुहुन्थ्यो।
हजुर।
अरू क्लबमा भएको एक्टिभ मेम्बर, म अर्को क्लबमा एज अ अब्जर्भरको रूपमा भइरहेको अवस्थामा आएर ल अब एउटा नयाँ टिम फर्मेसन गरेर चाहिँ यो अलिकति यो क्लबलाई चाहिँ नयाँ धारले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एउटा प्लानिङ भयो। त्यस पछाडि त्यो प्लानिङ भइरहँदाखेरि हामीले त्यो क्लबलाई नयाँ हिसाबले एउटा नयाँ टिम निर्माण गऱ्यौँ र रितेश मैनालीज्यूकोले 2 वर्ष एज अ प्रेसिडेन्ट उहाँ हुनुभयो, म उहाँको सचिवको रूपमा 2 वर्ष काम गरेँ रितेश मैनालीज्यूको। त्यस पछाडि सचिव पछाडि मैले चाहिँ 2019मा डाइरेक्ट अध्यक्ष भएर चाहिँ क्लबलाई सम्हाल्ने अवसर पाएको थिएँ। त्यसरी मेरो यो क्लबको प्रेसिडेन्टको जर्नी चाहिँ अब्जर्भर, मेम्बर, क्लब सेक्रेटरी हुँदै एज अ प्रेसिडेन्टको रूपमा मैले चाहिँ सर्भिस गरेको यो क्लबको थ्रुबाट।
हजुर प्रेसिडेन्ट हुँदाखेरि धेरै कार्यक्रमहरू गर्नुभयो होला होइन, पक्कै पनि सर्भिस सोसियल वर्कहरू भइ नै रहन्छ। त्यस्तो कुनै एउटा कार्यक्रम हजुरलाई स्मरण छ जसले तपाईँलाई अझै पनि प्राउड फिल गराउँछ, मैले मेरो अध्यक्षतामा यो कार्यक्रम गरेको थिएँ?
Thank you for the question, specially यो क्वेसनको लागि। धेरै कार्यक्रमहरू गरियो। मैले आफू प्रेसिडेन्सियल कालमा वर्षको अन्तिममा चाहिँ बेस्ट प्रेसिडेन्ट अवार्डको पनि अवार्ड पाएको थिएँ होइन त्यति बेला कुरामा। किन भन्दा कुनै पनि संस्थामा लागिसके पछाडि अलिकति त्यो पदलाई न्याय गर्नुपर्छ भन्ने हिसाबको जहिले पनि एउटा माइन्डसेट हुन्छ मेरो।
हजुर।
अनि त्यो सिलसिलामा चाहिँ हामीले मेरो प्रेसिडेन्सियल इयरमा 2019-20मा चाहिँ फर्स्ट टाइम हामीले विराटनगरमा चाहिँ एउटा ब्लड डोनेसन क्याम्पेन भनेर धेरै क्याम्पेनहरू हुन्थ्यो, अलिकति नयाँ तरिकाले सोचेर हामीले, म एजुकेसन सेक्टरमा पहिलादेखि नै इन्भल्भ थिएँ, अनि विराटनगरको +2 र ब्याचलर कलेजहरूको समन्वयमा हामीले चाहिँ एउटा ब्लड डोनेसन क्याम्पेन भनेर हामीले गरेका थियौँ। त्यसलाई हामीले दुई चरणमा गरेका थियौँ। एउटा सुरुमा अवेरनेस हिसाबले +2 को सबै र ब्याचलर कलेजहरूमा ब्लड डोनेट गर्नुपर्छ है भनेर अवेर गऱ्यौँ। त्यस पछाडि केही दिन पछाडि त्यही कलेजहरूसँग रेड क्रससँगको समन्वयमा हामीले ब्लड डोनेसन हामीले सञ्चालन गऱ्यौँ।
बजेटिङको हिसाबले एकदमै धेरै च्यालेन्ज थियो। किन भन्दाखेरि एउटा ब्लड डोनेसन कार्यक्रम गर्दाखेरि सर्टिफिकेट दिनु पर्यो, अलिकति हेल्दी फ्रुट्सहरू दिनु पर्यो, अन्डा दिनु पर्यो, त्यस पछाडि फ्रुटीहरू, जुसहरू दिनु पर्यो।
हजुर। दिनु पर्यो, फ्रुटीहरू।
अनि हामीले त्यो मेरो प्रेसिडेन्सियल इयरमा चाहिँ लियो डिस्ट्रिक्ट काउन्सिल त्यति बेला 325A1 भनेको थियो। हामीले एक वर्षमा 517 पिन्ट ब्लड मेरो कार्यकालमा मैले आफ्नो नेतृत्वमा कलेक्ट गराएको थिएँ। अनि फाइभ एउटा लियो डिस्ट्रिक्ट इयरमा डाइरेक्ट एज अ क्लबको हिसाबले हामीले त्यो क्याम्पेन चाहिँ एक महिना चलाएको थियौँ।
एक वर्षमा।
अनि मैले लाइन्सहरूबाट पनि त्यो हिसाबले एउटा अवार्डहरू पनि पाएको थिएँ, अनि डिस्ट्रिक्ट प्रेसिडेन्टज्यूहरूबाट पनि। अनि यो ब्लड भनेको मानिससँग जोडिएको अनि मानिसको जीवनसँग प्रत्यक्ष जोडिएको कार्यक्रम भएको हिसाबले चाहिँ त्यो कार्यक्रमले चाहिँ मलाई अलिक बढी नै टच भएको र अहिलेसम्म पनि मलाई ओहो मैले एक पाँच अहिलेसम्म मलाई लाग्दैन कुनै एउटा क्लबले एउटा कार्यकालमा चाहिँ 517 पोइन्ट चाहिँ एउटा ब्लड डोनेसन गरेको छ भन्ने हिसाबले त्यत्रो धेरै थाहा छैन।
मानिससँग जोडिएको। हजुर।
त्यो हिसाबले पनि मलाई र हामीले मेन यो कार्यक्रम किन पनि सम्झना छ भन्दा हामीले हाम्रो रुममा त्यो अन्डाको क्रेट ल्याएर अन्डा उसिनेर आफ्नो घरको त्यो ग्यासमा कुकरमा अन्डा उसिनेर अनि त्यो लिएर अनि के भन्छ फ्रुटी र फलफुलहरू त किन्न पाइन्थ्यो, अन्डा त हामीले बोइल गरेर दिनु पर्यो।
हजुर। हजुर। हजुर, हजुर।
त्यो हिसाबले हामी सर्भिस गर्थ्यौँ क्या। आज त्यो समयको कुरा हो, लगभग 7-8 वर्ष भयो होइन। त्यो हिसाबले पनि एउटा इच्छा भयो भने एउटा कार्यक्रम गर्न सकिन्छ जसरी पनि भन्ने हिसाबले मैले सम्झिनै पर्ने कार्यक्रम चाहिँ त्यो एउटा।
जे होस्, कार्यक्रम गर्दा रमाइलो हुँदो रहेछ है।
यस्तो हुन्छ अब,
किनकि अहिले भन्नुभयो नि मैले घरमै अन्डा उसिनेको थिएँ होइन, एउटा इनफ्याक्ट आफ्नै रुममा गर्नुभएको थियो होइन, एकदमै रमाइलो हुन्छ।
इनफ्याक्ट रुममा अब यस्तो हो, जब तपाईँ कुनै कुराप्रति चाहिँ भित्र आत्माबाट केही कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यसलाई इन्जोय गरेरै गर्नुपर्छ। अन्त एकदम सर्ट पिरियडको लागि तपाईँ कुनै पनि कुराको लागि इन्भल्भ हुन सक्नुहुन्छ, तर त्यसलाई लामो कन्टिन्युटी दिने हो भने त्यसलाई चाहिँ तपाईँले इन्जोय गर्नुपर्छ क्या। कुनै पनि सेक्टरमा तपाईँ सक्सेस हुनुहुन्छ भने तपाईँले चाहिँ एकछिन इन्जोय गरेर भएन, तपाईँले कन्टिन्यू त्यो कामलाई चाहिँ के गर्नु पर्यो भन्दा प्रेज गर्नु पर्यो, त्यो प्लेटफर्मलाई प्रेज गर्नु पर्यो। त्यो हिसाबले चाहिँ सर्भिस गर्दाखेरि मानिसहरू कसैको जीवन बाँच्दैछ या कसैको जीवन अलिकति माथि स्तर उन्नति हुँदैछ भने हामीले त्यसलाई पोजिटिभली लिएर त्यो भाइब्सले नै हामीलाई अझै काम गर्ने प्रेरणा दिने हो।
हजुर, हजुर। आज हजुर लियो डिस्ट्रिक्ट 325C को अध्यक्ष हुनुहुन्छ होइन, प्रेसिडेन्ट होइन हुनुहुन्छ। तपाईँको एउटा क्लबको प्रेसिडेन्टदेखि तपाईँ आज डिस्ट्रिक्टको प्रेसिडेन्टसम्मको यात्रामा एउटा छोटो मिठो हामीलाई जानकारी गराउनु।
क्लब प्रेसिडेन्टसम्मको त मैले लगभग कुराहरू सेयर गरि नै हालेँ तपाईँलाई।
हजुर, हजुर।
क्लब प्रेसिडेन्ट भएर राम्रो काम गरिसके पछाडि आज मलाई चाहिँ इभन क्लबमा भर्खर लियोमा लाग्दै गर्दाखेरि नै मैले चाहिँ 2017 कुरा होला, लायन्स फेस्टिभल भनेर हाम्रो यहाँ विराटनगरमा एउटा नेपालभरिको मल्टिपल 3 to 5 को लायन्स फेस्टिभल भएको थियो।
हजुर, हजुर।
अनि त्यो लायन्स फेस्टिभलमा चाहिँ त्यो लायन्सहरूको भाइब्रेसन, उपस्थिति अनि त्यो कार्यक्रमको एउटा हुन्छ नि एउटा स्केल इम्प्याक्ट देखेर चाहिँ ओहो ठुलो मान्छे लियो बन्नु, अनि त्यति बेला लियो म पनि लियोमा लागेर यसको ठुलो मान्छे बन्छु भन्ने हिसाबले मैले लगभग 2017तिर मेरो दिमागमा पहिलोचोटि एउटा म लिडरसिपमा जाने भन्ने हिसाबको एउटा सोच आएको थियो।
हजुर, हजुर।
कुनै पनि संस्थामा लागिसकेपछि त्यो संस्थाको सबैभन्दा ठुलो पदमा पुग्यो भने त्यो संस्थामा लागेको समयले न्याय पाउँछ, दिएको समयले भन्ने हिसाबले एउटा सोच थियो।
हजुर।
त्यस पछाडि मैले क्लब प्रेसिडेन्ट भएँ, राम्रो काम गरेँ। त्यस पछाडि आउने वर्षदेखि मैले नेक्स्ट इयर डिस्ट्रिक्टको लियो डिस्ट्रिक्ट काउन्सिल 325A1 को जोइन्ट सेक्रेटरीको रूपमा मैले काम गरेँ एक वर्षभरि। त्यस पछाडि जोइन्ट सेक्रेटरी पछाडि मैले अर्को वर्ष फेरि डिस्ट्रिक्टमा लियो फाउन्डेसन अफ नेपालको चेयरम्यानको रूपमा मैले सर्भिस गर्ने अवसर पाएँ।
हजुर।
त्यसको अर्को वर्ष मैले फेरि डिस्ट्रिक्टको लियो डिस्ट्रिक्ट काउन्सिल 325C को चिफ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरको रूपमा काम गरेँ। त्यसको नेक्स्ट इयर म लियो डिस्ट्रिक्ट काउन्सिल 325C नेपालकै डिस्ट्रिक्ट एडभाइजरको रूपमा पनि मैले बसेर काम गरेँ। त्यसको अर्को वर्ष फेरि मैले लिडरसिपमा आउने प्रयास गरियो।
हजुर।
अनि लिडरसिपमा आउने प्रयासमा अलिकति उतार चढावहरू भए। त्यस पछाडि मैले त्यसको next year Leo district council 325C नेपालको डिस्ट्रिक्ट काउन्सिल सेक्रेटरीको रूपमा एक वर्ष काम गरेँ र आफूले गरेका कामहरूको एउटा मूल्याङ्कन लियो सदस्य साथीहरूले गरेर हाम्रो सम्पूर्ण लियो डिस्ट्रिक्टले चाहिँ एउटा त्यसलाई चाहिँ एउटा पोजिटिभली लिएर त्यसको नेक्स्ट इयर चाहिँ मैले अहिले करेन्ट वर्ष चाहिँ म आज डिस्ट्रिक्ट सेक्रेटरीबाट डाइरेक्ट एज अ डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा चाहिँ आफ्नो कार्यकाल अगाडि बढाइरहेको छु र अब केही दिनहरू बाँकी छन् आफ्नो कार्यकालको।
हजुर। डिस्ट्रिक्ट president बढाइरहेको छ।
मेरो ओभरअल यात्रा चाहिँ त्यही नै थियो। बिचमा सङ्घर्ष, दुःख सुखका कुराहरू छन् नै र अल्टिमेटली संस्थाप्रतिको प्रेमको कारणले नै यहाँसम्म आइपुगेको जस्तो मलाई लाग्छ।
कार्यक्रमहरूमा जाँदा होइन, अब भनौँ न घरमा जब तपाईँ रेडी हुनुहुन्छ, आइनाको अगाडि यसो सुट लगाइसकेपछि तपाईँलाई कस्तो फिल हुन्छ, गर्व लियोको पिनहरू होइन, सुट लगाएर अब म एज अ डिस्ट्रिक्टलाई सम्हालिरहेको छु, कस्तो त्यतिखेरको तपाईँ कस्तो अनुभव हुन्छ तपाईँलाई?
अब ठ्याक्कै जेनरली चाहिँ प्रोग्रामहरूमा, फर्मल प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ, सर्भिसको प्रोग्राममा जाँदाखेरि चाहिँ हामीले यही मेरो डिस्ट्रिक्टको टी सर्ट हो यो वर्षको, अहिले बिहान एउटा सर्भिस प्रोग्राममा गएर आयो होइन। त्यस्तो धेरै ड्रेसअपको कुराहरू हुँदैन। फर्मल प्रोग्राममा जाँदा हामीले हाम्रो ड्रेसअप मेन्टेन गर्नुपर्छ र लियोले हामीलाई चाहिँ अलिकति आफ्नो पर्सनल एटिक्वेट कसरी ब्यालेन्स गर्ने, कसरी आफूलाई चाहिँ पर्सनालिटीहरू डेभलप गर्ने भन्ने विषय पनि सिकाउने हो। ठ्याक्कै सुट लगाएर ऐना, ठ्याक्कै फ्याक्ट भन्दाखेरि चाहिँ सुट लगाएर ऐना हेर्ने फुर्सद हुँदैन त्यो प्रोग्रामको दिन। प्रोग्रामको दिन यस्तो रस भइरहेको हुन्छ है। अनि प्रोग्राम बाहिर अब जेनरली घरबाट रेडी भएर जाने प्रोग्राम छ भने कहिलेकाहीँ 5 मिनट अगाडि आउनु पऱ्यो, नभए जहिले जहिले पनि लास्ट our नै हो, नभए त अरू ठाउँमा प्रोग्राममा छ भने त कहाँ गएर कसको रुममा चेन्ज गर्नुपर्ने हो कि बाथरुममा चेन्ज गरेर जाने हो, तर हुन्छ जेनरली।
त्यस्तो पनि आउँछ।
तर पिनहरू लगाएर टक्क आफ्नो छातीमा चाहिँ टक्क त्यो पिन टाँसेर हेर्दा आफूले कमाएको सम्पत्ति त त्यही हो यो संस्थामा लागेर, र त्यो कोट प्यान्ट सर्ट टाई र त्यो पिन अनि आफ्नो प्रोटोकलको ब्याच लगाएपछि त्यो एउटा अभिभारा, त्यो रेस्पोन्सिबिलिटी चाहिँ अटोमेटिकली त्यो उसमा इनबिल्ड भएर आउँछ क्या। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाइक it feel good, राम्रो लाग्छ।
प्रेसर पनि अनुभव हुन्छ?
मैले त कहिले पनि प्रेसरको रूपमा लिएको छुइनँ यसलाई त। यो त एकदमै भनौँ न, यो त आफ्नो लाइक हुन्छ नि, मेरो लागि अपर्च्युनिटीकै रूपमा म हरेक इभेन्टहरूलाई, हरेक आफ्नो प्रेजेन्सलाई चाहिँ म अपर्च्युनिटीकै रूपमा लिन्छु। त्यस्तो प्रेसर भनेर त मैले कहिले फिल गरेको छैन।
तपाईँको डिस्ट्रिक्टमा कतिवटा क्लबहरू छन् अथवा भनौँ न एक्टिभ मेम्बरहरूको सङ्ख्या हजुरले?
ठ्याक्कै यो रिसेन्ट, एकदमै रिसेन्ट डाटा अनुसार हामीसँग चाहिँ 61वटा क्लबहरू र 4308 जना मेम्बरहरू हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिल 325C मा हुनुहुन्छ। भनेको तपाईँले के बुझ्नु पर्यो भन्दा लियो डिस्ट्रिक्ट काउन्सिल 325C चाहिँ as a number of club र नम्बर अफ मेम्बरको हिसाबले हेर्ने हो भने ग्लोबली सबैभन्दा लार्जेस्ट लियो डिस्ट्रिक्टको रूपमा पनि अहिले रिकग्नाइज छ आज रिसेन्ट डाटा अनुसार। अब मेम्बरसिप भनेको चाहिँ थपघट भइराख्ने कुराहरू हो। अहिलेको लागि चाहिँ हामी त्यो स्टेटमा।
यसको लागि त हजुरलाई बधाई पनि छ है।
Thank you very much.
जसरी हजुरले भन्नुभयो प्रोटोकलहरूको कुरा होइन, कतै मैले सायद सुनेको थिएँ कि लियो डिस्ट्रिक्टहरू वा भनौँ न लायन्सको मिटिङहरूमा प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ होइन। के छ यो, हजुरलाई अहिले डिस्ट्रिक्ट प्रेसिडेन्ट भइराख्दाखेरि होइन, यो डिस्ट्रिक्टको कन्स्टिट्युन्ट भनौँ न संविधानहरूमा होइन, त्यस्तो केही चेन्ज गर्नुपर्ने जस्तो तपाईँलाई केही लाग्छ?
अब ठ्याक्कै जे प्र्याक्टिस भइरहेको छ त्यो इन्टरनेसनलदेखि लिएर डिस्ट्रिक्ट क्लब लेभलसम्म त्यही प्र्याक्टिस हुने हो।
हजुर, हजुर।
र लायन्स इन्टरनेसनल आफैमा यति सक्षम, यति अध्ययनशील र यति प्रोग्रेसिभ संस्था हो कि यो यसमा केही चेन्जेसहरू चाहिएको छ भने लायन्स इन्टरनेसनलले आफूबाट गर्दै गर्दै ल्याउँछ। र एउटा खुसीको कुरा चाहिँ ठ्याक्कै तपाईँलाई अहिले रिसेन्टली चाहिँ लियो डिस्ट्रिक्ट प्रेसिडेन्टलाई चाहिँ लायन्स इन्टरनेसनल यति धेरै भ्यालु दिएको छ रिसेन्ट अहिलेको उसमा, अहिलेको प्रोटोकल अनुसार योभन्दा अगाडि चाहिँ लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट चाहिँ लायन्स क्लबको प्रेसिडेन्ट भन्दा पनि तलको प्रोटोकलमा थियो। रिसेन्ट अपग्रेड अनुसार चाहिँ अहिले लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट चाहिँ लायन्स डिस्ट्रिक्टको भाइस गभर्नरहरू पछाडि लायन्स डिस्ट्रिक्टको क्याबिनेट सेक्रेटरी र ट्रेजरर भन्दा पनि अगाडि एज अ लियो डिस्ट्रिक्ट प्रेसिडेन्टको प्रोटोकल आएको अवस्था हो। भनेपछि लायन्स इन्टरनेसनलले चाहिँ अभियसली पनि लियोहरूको कन्ट्रिब्युसन र लिडरसिपलाई हेरेर यो अपग्रेड गरिदिएको छ। म लायन्स इन्टरनेसनललाई यसको लागि म thank you very much पनि भन्न चाहन्छु र नथिङ लाइक that, त्यस्तो चेन्जै गर्नुपर्छ प्रोटोकलमा भन्ने त्यस्तो स्पेसिफिक केही छैन अरू।
प्रोटोकल र यदि सर्भिसको कुरालाई यदि हामी हेऱ्यौँ भने होइन, कुनै कुनै भनौँ न कन्डिसन यस्तो पनि आउँछ कि त्यसमा प्रोटोकललाई हामीले भनौँ न त्यसलाई फलो गर्न सक्दैनौँ त्यो सर्भिसको अगाडि। यसमा तपाईँको भनाइ चाहिँ के छ? प्रोटोकल, सर्भिस यो दुईटामा तपाईँको भनाइ के छ?
सर्भिस नै पहिलो प्रायोरिटी हुनुपर्छ प्रोटोकल भन्दा, किन भन्दा सेवा गर्ने उद्देश्यले खोलेको संस्था हो।
हजुर, हजुर।
We serve हाम्रो मूल नारा हो। फर्मल प्रोग्रामहरू र इभेन्टहरूमा प्रोटोकल फेरि म्याटर गर्छ। त्यसले हामीलाई व्यक्तिगत र प्रोफेसनल जीवनमा पनि अलिकति हामीलाई के गर्ने भन्दाखेरि एउटा सिकाउने हो। र एज अ सर्भिसको प्रोग्रामहरूमा चाहिँ प्रोटोकल भन्दा पनि त्यो सर्भिसको इम्प्याक्टलाई चाहिँ बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
आज तपाईँले धेरै कार्यक्रमहरू गर्नुभयो होला, कति वर्षको जर्नी भयो हजुरको यो लियोमा?
ठ्याक्कै वर्ष जोड्ने हो भने 12 वर्ष पुगेर 13 वर्ष लाग्यो।
ओके, 13 वर्ष नट तपाईँको सर्ट टाइम होइन, धेरै लङ टाइमको हजुरले यात्रा गर्नुभयो र धेरै तपाईँले कार्यक्रमहरू पनि गर्नुभयो होला होइन? यस्तो कुनै कार्यक्रम लङ टर्म इम्प्याक्ट पारेको त्यस्तो कुनै कार्यक्रम छ?
धेरै प्रोग्रामहरू छन् त्यस्ता चाहिँ, जस्तै हामीले धेरै वर्ष पहिलादेखि हामीले लियो कपी ब्याङ्क भनेर हाम्रो डिस्ट्रिक्टका पिडिपीहरूले चाहिँ इनिसिएट गरेको कुराहरू हो।
हजुर।
लाइन्ससँग मिलेर आजभन्दा 15 वर्ष अगाडि कुनै ठाउँमा या 12 वर्ष अगाडि गएर कपी, जुत्ता, चप्पल, ब्याग दिएका विद्यार्थीहरू आज ब्याचलर, ग्रेजुएट भएर अहिले विभिन्न ठाउँमा गए। यदि त्यो समयमा हामी या हाम्रो संस्था त्यहाँ पुगेको थिएन भने त्यो विद्यार्थीहरूले आफ्नो ग्रेजुएसन नसक्न सक्थे या पढाइप्रति मोटिभेट नहुन सक्थे। भनेपछि त्यति बेला गरेको एउटा इन्भेस्टमेन्ट, सर्भिसमा गरेको इन्भेस्टमेन्टले आज रिटर्न पाएको अवस्था हो। एट the same time जस्तै अर्को इन्भाइरोमेन्टको सेक्टरमा आजभन्दा 12-15 वर्ष अगाडि रोपेका रुखहरू आज जङ्गलको रूपमा छन्, अक्सिजन दिएका छन्, हराभरा छन्।
हजुर।
र लायन्स लियोहरूले चाहिँ जेनरली रुख रोप्दा पनि फल दिने रुख रोप्ने चलन छ कि, किन भन्दा त्यसको दुईवटा एडभान्टेज हो र फल दिएपछि त्यो रुखको सुरक्षा पनि भयो नि त, संरक्षण पनि भयो होइन।
ओके। हजुर हजुर।
त्यसै गरी ब्लडकै सेक्टरमा हामीले जति कमै अरू अर्गनाइजेसनहरू छन् जसले चाहिँ गरेका छैनन् भन्न खोजेको होइन, तर ब्लड डोनेसन गर्नुपर्छ है भनेर अवेरनेस फैलाएर आज समाजमा भइरहेको ब्लडको स्कार्सिटीलाई केही हदसम्म परिपूर्ति गर्ने एउटा जुन छ, आजको आज त्यो इम्प्याक्ट रिजल्ट आउँदैन नि त। त्यो एक दशक अगाडि, दुई दशक अगाडि सुरु गरेका जुन इनिसिएसनहरू चाहिँ आज रिजल्टको रूपमा देखिरहेका हौँ। यस्ता धेरै कार्यक्रमहरू छन् जसले चाहिँ वास्तवमै एउटा इम्प्याक्ट छोडेको छ जस्तो मलाई लाग्छ।
हजुर, डिस्ट्रिक्ट प्रेसिडेन्ट भइसकेपछि हजुरले गर्नुभएको कुनै यस्तो नयाँ कार्यक्रम, रिसेन्टली मैले सुनेको थिएँ तपाईँको नोबेल क्यान्सर पीडित अथवा भनौँ न के यस्तो कार्यक्रम पनि हजुरले विराटनगरमा अर्गनाइज गर्नुभएको थियो, त्यो के हो?
ठ्याक्कै नयाँ कार्यक्रम भनेर त्यसलाई भन्न मिलेन, हाम्रो यो दोस्रो सिजन थियो। अब गरेका सबैभन्दा इम्प्याक्टफुल प्रोग्रामहरूमध्ये एउटा त्यो कार्यक्रम पनि थियो।
ओके, दोस्रो।
हामीले नोबेल क्यान्सर हस्पिटलसँग मिलेर हामीले चाहिँ विराटनगर रन 2.0 भनेर एउटा इभेन्ट गरेका थियौँ।
हजुर।
त्यो भित्र धेरैवटा अरू सब इभेन्टहरू थिए। हामीले झन्डै झन्डै 1000 जति युथहरूलाई चाहिँ भोलुन्टरली चाहिँ रनिङमा पार्टिसिपेट गराएका थियौँ। क्यास प्राइज सहितको एउटा ठुलो इभेन्ट थियो।
हजुर हजुर हजुर।
त्यस पछाडि दिउँसो हामीले सर्भाइकल र कोलोरेक्टल क्यान्सरको टेस्ट, त्यस पछाडि आर्म रेस्लिङ अनि ट्राइसाइकल रेस र इभिनिङमा हामीले कन्सर्ट सहितको एउटा सेलिब्रेसन सहितको इन्डिङ गरेका थियौँ। र त्यसको ब्याकमा चाहिँ हामीले क्यान्सर लाग्यो भने सर्भाइभ गर्न सकिन्छ है, बाँच्न सकिन्छ, समयमा डायग्नोस भयो भन्ने हिसाबले चाहिँ हामीले के गरेका थियौँ भन्दा क्यान्सरको अवेरनेस पनि हामीले कलेजहरूमा लगेर चलाएका थियौँ।
हजुर।
र यसले मलाई लाग्छ अभियसली पनि एउटा समाजमा पोजिटिभ इम्प्याक्ट पारेको छ। त्यो जुन चाहिँ मेरो वर्षको अलिकति मैले सम्झिनै पर्ने कार्यक्रमहरूमध्ये धेरै कार्यक्रमहरू छन्, तर यो कार्यक्रमलाई अलिकति मेरो मनमा छुएको र इम्प्याक्ट पारेको कार्यक्रमको रूपमा लिएको छु।
हजुर। तपाईँको यो यात्रामा कहिले यस्तो कुनै दिन आयो कि होइन अब यो लियो सियो छोडिदिउँ भनेर होइन, त्यस्तो भनौँ न भित्रैदेखि त्यस्तो अलिकति आफैलाई पनि डिसएपोइन्ट जस्तो फिल कहिले तपाईँको भयो?
ठ्याक्कै संस्थै छोड्ने विषयमा त मेरो दिमागमा कहिले पनि ख्याल आएन, किन भन्दा यहाँ मैले यो प्राप्त गर्नै पर्छ भनेर म लागेको होइन, तर निरन्तर लागिरहँदाखेरि कर्म गर्दै गर्दाखेरि अलिकति त्यो फल पाइँदै जाइँदो रहेछ।
हजुर हजुर।
मैले लाइक संस्था नै छोड्नुपर्छ भन्ने ला अब भयो, योले मलाई के दियो र भन्ने हिसाब, किन भन्दा आज म यहाँ बसेर बोल्न सक्ने भएको तपाईँको कार्यक्रमको एज अ गेस्टको रूपमा म लायक भएको यही संस्थाको कारणले हो।
हजुर। संस्थाको कारण।
नभए मेरो होला आफ्नो अरू व्यापार व्यवसाय होला, अरू प्रोफेसन होला, मभन्दा धेरै दिग्गज त्यो ठाउँहरूमा छन्, तर आज यो प्लेटफर्म पाएको छैन नि त मान्छेहरूले। त्यो भएको हिसाबले गर्दाखेरि यो संस्थाले मलाई वास्तवमै एउटा लाइफको नयाँ डिरेक्सनै दिएको अवस्था हो। त्यो भएर चाहिँ लियोमा लागेर मेरो मनमा आजसम्म एकचोटि पनि अरे यो संस्था छोडिदिउँ भन्ने कहिले पनि भावना आएन। बरु कमसेकम सयौँ मानिसहरूलाई बरु यो संस्थामा जोड्ने, अझै more and more service, more लिडरसिपको हिसाबले मैले बरु त्यतातिर जहिले पनि सोचेँ, तर संस्था छोड्ने विषयमा मेरो कहिले पनि त्यस्तो ख्याल आएको छैन, आएन है।
हजुर हजुर। ख्याल आएन होइन? कुनै यस्तो कार्यक्रम जुन कार्यक्रममा तपाईँ उपस्थित हुँदा त्यहाँको सिचुएसन हेर्दाखेरि तपाईँलाई भित्रैबाट भावुक हुनुभयो अथवा भनौँ न आँखा रसायो, त्यस्तो धेरै कार्यक्रम होला होइन, त्यही पनि कुनै तपाईँलाई याद छ?
धेरैवटा प्रोग्रामहरू छन्। मैले ठ्याक्कै सम्झिँदै पर्दाखेरि चाहिँ धेरैवटा प्रोग्रामहरू त्यस्तो एटेन्ड भएको छ, विशेष गरी रेस्क्युको कार्यक्रमहरू, त्यस पछाडि अलिकति डिजास्टरसँग रिलेटेड प्रोग्रामहरूमा त्यस्तो फिल हुन्छ कि ओहो, किन भन्दा मान्छेको त्यो जुन दयनीय अवस्था देखिएको हुन्छ।
हजुर। हजुर हजुर।
मलाई 2019तिरको कुरा हो, म त्यति बेला क्लब प्रेसिडेन्ट थिएँ। अनि त्यति बेला यति ठुलो पानी परेर बाढी आएको थियो।
बाढी आएको थियो।
यहाँ विराटनगर अलिक परतिर त्यो सिङ्गिया खोला बाढी आएर त्यसको छेउछाउका बस्तीहरू बगाएका थिए।
हजुर।
त्यति बेला म भर्खर एज अ क्लब प्रेसिडेन्ट मात्रै थिएँ।
हजुर।
अनि आफ्नो क्लबबाट के गरौँ त भनेर भन्दाखेरि अनि हामीले त्यो दिन चाहिँ केही अन्न, त्यस पछाडि एउटा म्याट, अनि अलिकति खानेकुराहरू, त्यस पछाडि हात धुने साबुन, लुगा धुने साबुनहरू यताउता एउटा प्याकेज बनाएर लगेको थियौँ त्यो बस्तीमा। अनि मलाई अझै याद छ, हामीले जम्मा जम्मी हाम्रो बजेट एकदमै लिमिटेड थियो, हामीले प्री इन्फर्मेसन पाएअनुसार 42 घरहरू त्यस्तो प्रभावित भएका छन् भनेर हामीले 42वटा प्याकेट बनाएर त्यो हिसाबले लगेको थियौँ।
हजुर।
अनि बाँड्दै गयो बाँड्दै गयो, हामीले लगेको कुराहरू सबै मतलब बाँडिसक्यौँ। अनि अरू 7-8वटा घर परिवार त्यहाँ आउनुभयो जसले पाउनु भएन र उहाँहरू त्यो दिन एकदमै असन्तुष्ट रुनुभयो, लाइक अलिकति निराश हुनुभयो क्या।
निराश हुनुभयो।
अनि त्यो बाँड्दाको खुसीभन्दा त्यो उहाँहरूले नपाउँदाखेरिको दुःख, अनि ओहो वास्तवमा मान्छे सर्भाइभ गर्नलाई अहिले यस्तो अवस्था छ होइन, यो डिजास्टर आउनु त हाम्रो कसैको हातको कुरा होइन। त्यो दिन मलाई एकदमै वर्स्ट फिल भएको थियो क्या।
होइन।
अनि हामीले चाहिँ पकेटबाट अरू पैसा त्यहीँ अन the spot उठाएर अनि हामीले अलिअलि क्यास हामीले सपोर्ट गरेर हामी हिँडेको थियौँ क्या त्यो दिन घटना हो। अनि यस्तै टचहरूले, यस्तै क्लिकहरूले चाहिँ हामीले यो संस्थामा लागिराख्ने प्रेरणा पनि दिँदो रहेछ क्या। अनि मलाई अझै त्यो दिन याद छ।
हजुरले भन्नुभयो हजुरको क्लबमा धेरै कति 21वटा क्लब कि कति भन्नुभयो थियो?
हाम्रो डिस्ट्रिक्टमा 61वटा।
डिस्ट्रिक्टमा? ए 61वटा, सरी 61वटा क्लब छ। डिस्ट्रिक्टबाट तपाईँको क्लबहरूलाई के समान अधिकार अथवा समान रूपमा देखिन्छ कि यहाँ पनि तपाईँको लियो लायन्समा पनि राजनीतिकहरू हुन्छ?
एज अ म लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट भइरहँदाखेरि म आफ्नो डिस्ट्रिक्टको अन्तर्गतका क्लबहरूको अध्यक्ष हो।
हजुर हजुर।
चाहे त्यो क्लबमा 20 जना मात्र सदस्य किन नहुन्, चाहे 200 जना सदस्य किन नहुन्, किन भन्दा हरेक क्लबको अध्यक्षसँग उत्तिकै पावर हुन्छ, उत्तिकै अधिकार हुन्छ र उत्तिकै काम गर्ने अपर्च्युनिटी पनि हुन्छ।
हजुर हजुर।
र एज अ लियो डिस्ट्रिक्टको प्रेसिडेन्टको रूपमा मैले व्यक्तिगत रूपमा मैले कहिले पनि बायसको नेचरले कहिले पनि कुनै क्लबलाई हेरेको छु जस्तो मलाई लाग्दैन, हेरिँदैन पनि। किन भन्दा हो रिसोर्सेसको हिसाबले कुनै क्लबहरू अलिकति स्ट्रङ हुन्छन्, मेन पावरको मेम्बरको हिसाबले भने कुनै क्लबहरू अलिकति तल। तर यो संस्था भनेकै के हो भन्दाखेरि हामी सम्पन्न भएर लाइफमा सेट भइसकेपछि लाग्ने होइन नि त, हामीले सिक्दै अगाडि बढ्दै गर्ने संस्था हो। त्यो भएर मेरो डिस्ट्रिक्टमा भएका तमाम क्लबहरू जति छन् सबै क्लबहरूप्रतिको मेरो सद्भावना, डिस्ट्रिक्टले दिने एउटा अपर्च्युनिटी कुराहरूमा चाहिँ अभियसली हुन्छ, लिने कि नलिने भन्ने कुरा चाहिँ फेरि अल्टिमेटली उहाँहरूको हातको कुरा हुन्छ।
हजुर।
र एज अ क्लबलाई लेभलमा गएर त्यो लेभलको पोलिटिक्स भावनाले त कहिले पनि सोचिँदैन,
जे होस् पोलिटिक्सको भावना आउँदैन।
आउँदैन, आउँदैन, अभियसली आउँदैन।
ओके, ठिक छ। भनेपछि तपाईँ सबै क्लबलाई समान तरिकाले हेर्नुहुन्छ र सबैमा समान तरिकाले आफू टाइम पनि दिनुहुन्छ होइन? धेरै कार्यक्रमहरू हुन्छ तपाईँको आफ्नो पर्सनल लाइफको, तपाईँको व्यापार पनि होला होइन? यसमा टाइम हजुरले म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? किनकि अब डिस्ट्रिक्ट प्रेसिडेन्ट भइसकेपछि कार्यक्रममा बोलाएपछि तपाईँले जानै पर्ने हुन्छ होइन? यसको टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ सर?
अब यसमा चाहिँ यस्तो हुँदो रहेछ, मैले जागिर खाइनँ, व्यापार गरेँ।
हजुर
कारण पनि यही हो कि अलिकति थोरै स्वतन्त्रता होस्, बरु अलिअलि दुःखै गरौँ करियरको अर्ली फेजमा भनेर अहिले पनि दुःख गरिँदै नै छ।
हजुर हजुर।
र रेस्पोन्सिबिलिटी पाइसके पछाडि म एसोसिएट भएका संस्थाहरूमा भएका साथीहरूलाई के थाहा छ भन्दा यो लियो डिस्ट्रिक्टमा पनि छ, आज एक्टिभ एउटा मेम्बरको रूपमा भन्ने हिसाबले उहाँहरूले त्यो एउटा इन्भाइरोमेन्ट संस्थामा पनि क्रिएट गरिदिइराखेको अवस्था हो। र सबैभन्दा इम्पोर्टेन्टली भनेको चाहिँ तपाईँले प्रायोरिटी के कतिको सेट गर्नुहुन्छ र आफ्नो त्यो म्यानेजमेन्ट पनि मलाई यो संस्थाले सिकाइरहेको छ नि त।
हजुर हजुर।
मेरो 3-4वटा बिजनेस छ होइन, त्यस पछाडि आफ्नो घर परिवारको कुरा भयो, फ्यामिली पनि इक्वली इम्पोर्टेन्ट भयो। त्यस पछाडि करियरमा ग्रोइङ एउटा फेजमा स्ट्रगलिङ नै फेज भन्छु म होइन।
हजुर हजुर।
त्यस पछाडि यता लियोको लिडरसिपमा एउटा रेस्पोन्सिबल ठाउँमा एउटा पुगेको अवस्थामा यो सबैलाई ब्यालेन्स गर्न सिकाएको पनि फेरि यही संस्थाले हो।
संस्थाले
त्यो भएको हिसाबले गर्दाखेरि अहिलेसम्म सबै राम्रै चलिरहेको छ। मभन्दा मेरै उमेरमा धेरै अझै सयौँ गुणा बढी प्रगति गरेर सोसल प्रोफाइलहरू सयौँ गुणा भएका बढी भएका मान्छेहरूले त छन् र उनीहरूले म्यानेज गरिरहेछन् भने आज मैले नसक्ने भन्ने कुरा छैन। It's all about how you manage भन्ने कुरा हो र अहिलेसम्म म्यानेज भइरहेको छ।
म्यानेज भइरहेको छ। एकजना यस्तो व्यक्ति जसलाई हजुरले अहिलेको यात्रासम्म धन्यवाद दिनै पर्ने व्यक्ति कोही हुनुहुन्छ?
मैले त मेरो प्यारेन्ट्सलाई नै धन्यवाद दिनुपर्छ अल्टिमेटली।
लायन्स र लियोकै त मैले ठ्याक्कै व्यक्ति भन्दा पनि धेरै हातहरू छन्।
धेरै हातहरू हुन्छन्।
हरेक स्टेजमा, विभिन्न स्टेजमा ती विभिन्न व्यक्तिहरूको विभिन्न रोल थियो। लियोमा जोइन गराउन कसैले रोल खेल्यो भने, कसैले लिडरसिपमा ल्याउन रोल खेल्नु होला, कसैले यो संस्थामा कन्टिन्युटी दिइराख्न रोल खेल्नुभयो होला, अनि विभिन्न धेरै व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
तर एज अ व्यक्तिगत हिसाबले परिवारको अल्टिमेटली सपोर्ट थिएन भने चाहिँ यहाँसम्म आइपुगिँदैन थियो। तर सम्झिनै पर्दा एउटा त्यो अन्तिम बिन्दु भनेको चाहिँ फ्यामिली नै हो।
तपाईँको एउटा कुनै ह्याबिट, जुन ह्याबिट भनौँ न तपाईँ सेयर गर्न चाहनुहुन्छ, आज डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुभएको छ होइन, अब मल्टिपलतिर पनि हजुरले क्यान्डिडेट भएर अगाडि बढ्दै हुनुहुन्छ होइन, एउटा ह्याबिट तपाईँ सेयर गर्न चाहनुहुन्छ तपाईँको?
ह्याबिट अब
जसले हाम्रो दर्शकहरूलाई पनि इन्सपायर होस्।
Okay, nice. Habit मैले मेरो राम्रो बानी नै भन्नु पऱ्यो होइन, या के भन्नु पऱ्यो?
होइन, नराम्रो भन्दा पनि हुन्छ।
नराम्रोले इन्सपायर पक्का गर्दैन। ह्याबिट भन्दाखेरि मेरो एउटा ऊ भनेको चाहिँ कन्सिस्टेन्सी चाहिँ मेरो ह्याबिट हो जस्तो लाग्छ। ह्याबिट भनेकै कन्सिस्टेन्ट बिहेभियरलाई हामी ह्याबिट भन्छौँ र निरन्तर दिन्छु र त्यो कुनै पनि कुरा मैले गर्छु भनेर सोचे पछाडि त्यसको लागि म पर्सिस्टेन्ट वेमा चाहिँ कन्टिन्युसली आफूले चाहिँ लागेको लागेँ, लागेको लागेँ, लागेको लागेँ गर्ने एउटा जुन एउटा बानी छ, त्यसले नै मलाई यहाँ पुर्याएको हो।
जस कुनै पनि काममा तपाईँ निरन्तर दिन
त्यो भएर चाहिँ जसलाई पनि हामीले एकदमै कामले होइन, काम गर्ने बानीले मान्छेलाई सफल बनाउँछ भन्छ नि त। हो, त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मेरो ह्याबिटको कुरा गर्दाखेरि चाहिँ I'm consistent on what I do भन्ने कुरा हो। त्यो भएर त्यसले त्यो चाहिँ सबैलाई म आफ्नो लाइफमा चाहिँ अलिकति पोजिटिभली अगाडि बढ्दा त्यसले काम गर्छ जस्तो मलाई लाग्छ। किनभने एक दिन तपाईँले खतरा लिडरसिपको प्रोग्राम गर्नुभयो या एक दिन तपाईँले पुरै मार्केट तताउने गरी सर्भिस गर्नुभयो, त्यस पछाडि तपाईँ हराउनु भयो भने फेरि हुँदैन।
हजुर, त्यो कामै छैन त्यहाँ।
किन लाइफमा अप्स एन्ड डाउनहरू आउँछन्। एकदमै धेरै राम्रो भइरहेको बेला मातिनु पनि भएन र एकदमै वर्स्ट कन्डिसनमा आत्तिनु पनि भएन। त्यो भयो भने तपाईँ एउटा कन्सिस्टेन्ट बिहेभियरले तपाईँ लर्निङले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ।
जस तपाईँको अहिलेसम्मको सफलताको एउटा कन्सिस्टेन्सी भनेको एउटा के हो होइन?
एउटा के हो।
यो यात्रामा तपाईँ अझै एक स्टेप अगाडि बढ्न खोज्दै हुनुहुन्छ होइन?
हजुर,
डिस्ट्रिक्ट प्रेसिडेन्टबाट अब मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट को लागि पनि तपाईँले मनोनयन दर्ता गर्नुभएको छ होइन? हजुरलाई अग्रिम बधाई पनि दिन चाहन्छु, बेस्ट विस पनि भन्न चाहन्छु।
thank you, thank you.
यो सोच चाहिँ तपाईँमा कसरी आयो, अथवा यो क्यान्डिडेट मल्टिपल डिस्ट्रिक्टलाई अब म हाँक्न सक्छु भन्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट आयो?
पहिलो कुरो मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा आफूलाई आवेदन दिँदै गर्दाखेरि मैले पहिला आफूलाई नै फर्केर हेरेँ।
हजुर।
हिजो एउटा ग्राउन्ड लेभलबाट यहाँसम्म ग्रो हुँदै गर्दाखेरि र एउटा लिडरसिपमा लागिसके पछाडि मान्छेलाई जहिले पनि के भावना आउँदो रहेछ या आउँछ भने त्यो लिडरसिपको सबैभन्दा एउटा ठुलो पोस्टमा पुगेर सर्भिस गर्न पाइयो भने चाहिँ अझै म बेस्ट गर्न सक्छु, म अझै बढी ब्रोडर अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छु भन्ने लाग्नु स्वाभाविक हो। त्यो अनुरूप आज डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा मैले लगभग 4000 मेम्बरहरूलाई चाहिँ र झन्डै 60वटा क्लबहरूलाई चाहिँ मैले एउटा फेसिलिटेट गरिरहँदा र 15वटा डिस्ट्रिक्टका विभिन्न ठाउँहरूमा घुमिरहँदाखेरि चाहिँ मलाई there is something more need to do र केही ग्याप छ डिस्ट्रिक्टहरू र क्लब बिच, या स्पेसली मल्टिपल डिस्ट्रिक्ट र लियो क्लबहरू बिच र लियो मेम्बरहरू बिच चाहिँ केही ग्याप छ भन्ने कुरा एउटा फिल भयो। र भोलि मैले त्यो ग्याप फुलफिलमेन्ट गर्ने एउटा ब्रिजको रूपमा चाहिँ राम्रोसँग काम गर्न सक्छु भन्ने एउटा आँट नै लिएर चाहिँ मैले चाहिँ मल्टिपलको क्यान्डिडेसी दिएको अवस्था हो।
हजुर,
अब let's see, अब तपाईँहरूकै अब हातमा छ, यो साथीहरूकै हातमा छ के हुन्छ भन्ने कुरा। र क्यान्डिडेसी दिनको प्रेरणा भनेको चाहिँ अझै राम्रो गर्छु भन्ने सोच नै मेरो प्रेरणा हो।
सोचले जस्तै नेपाललाई नै अब लिड गर्ने तपाईँले आँट गर्नुभएको छ होइन? यो हिम्मत पछाडिको होइन भनौँ न, तपाईँले जुन सोच्नु भएको एउटा हुन त तपाईँको भित्र होला धेरै कुराहरू गरौँ भनेर होइन, कुनै यस्तो कार्यक्रम जुन तपाईँ मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट भइसकेपछि होइन म यो चाहिँ गर्छु भन्ने तपाईँलाई त्यस्तो केही भिजन सेयर गर्न चाहनुहुन्छ?
अभियसली यो एउटा प्लेटफर्म पनि हो, अब त्यो सेयर गर्दाखेरि राम्रै पनि हुन्छ होला।
हजुर हजुर।
मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट भइसकेपछि एज अ मेम्बरहरूको लागि गर्नुपर्ने लिडरसिपका कुराहरू त छँदैछन्। अभियसली पनि त्यसमा हामी डिस्ट्रिक्ट र क्लबहरूसँग एसोसिएट भएर गर्छौँ नै। मैले लन्च यदि आफू त्यो ठाउँमा पुगे पनि या नपुगे पनि म आफ्नो बलबुताले भ्याएछु। म अहिले मैले देखेको एउटा सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ युथहरूमा यो नसालु पदार्थहरूको सेवन गरेर चाहिँ अलिकति बढी चाहिँ मिसगाइडेड भएर करियरमा चाहिँ अलिकति ब्याक भइरहेको अवस्था मैले फिल गरेको अवस्था हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोलि त्यो ठाउँमा पुग्यो भने देशव्यापी रूपमा, किनभने जबसम्म त्यहाँ पुगिँदैन त्यो एक्सिस हुँदैन होइन। र देशव्यापी रूपमा चाहिँ भोलि हामीले चाहिँ ड्रग अवेरनेस सम्बन्धी चाहिँ एउटा नेसनल लेभलको चाहिँ गभर्मेन्टसँगै एउटा टाइअप गरेर चाहिँ, किन हाम्रा साथीहरू लगभग देशभरि सबै जिल्लामा छरिनु भएको छ र लगभग झन्डै 15-17 हजार मेम्बरहरू भइरहँदाखेरि चाहिँ हामीले चाहिँ एउटा नेसनल लेभलमा चाहिँ रिजल्ट आउने गरी, इम्प्याक्ट पर्ने गरी नै हामीले चाहिँ ड्रग सम्बन्धी चाहिँ यसको इम्प्याक्टको अवेरनेस सम्बन्धी चाहिँ क्याम्पेन हामीले गर्ने गरी चाहिँ एउटा प्रोग्राम लन्च गर्ने चाहिँ मेरो धेरैवटा एउटा भिजनहरूमध्ये एउटा त्यो पनि रहेको छ। र त्यसले चाहिँ अभियसली पनि भोलि 2000 युवाहरूले चाहिँ आफू गलत बाटो नलागेर एउटा पोजिटिभ वेमा अगाडि बढ्यो भने त्यो एउटा ठुलो एचिभमेन्ट हुन्छ जस्तो मलाई लाग्छ।
मैले देखेअनुसार होइन, धेरै कार्यक्रमहरूमा होइन, लियो लायन्सका लिडरहरूले धेरै पिनहरू, पुरा कोटैभरि पिनहरू तपाईँको लगाएको हुन्छ होइन। हजुरले पनि यहाँ एउटा लगाउनु भएको छ। यसको बारेमा थोरै जानकारी पाऊँ न, त्यो पिनहरूको मतलब के हो अथवा भनौँ न त्यो पिन कसरी पाइन्छ भन्ने।
पिन भनेको चाहिँ पहिलो कुरो भनेको चाहिँ हाम्रो आइडेन्टिटी हो। जस्तै मेन जेनरली दुईवटा पिन हामी एउटा स्ट्यान्डर्ड उसको रूपमा चाहिँ एउटा लायन्सको पिन र एउटा लियोको लोगो भएको पिन हुन्छ, जसलाई चाहिँ हामी एज अ एउटा स्ट्यान्डर्ड पिनको रूपमा युज गर्छौँ। त्यस पछाडि अरू भनेको एउटा लियो लायन्सको पिन हुन्छ, जुन चाहिँ लियोबाट लायन्स भनेको साथीहरूको लागि स्पेसल पिन बनाएको हुन्छ लायन्स इन्टरनेसनलले। अरू पिनहरू भनेको चाहिँ जस्तै प्रोटोकलको पिनहरू, जस्तै इन्टरनेसनल प्रेसिडेन्टको पिन, डिस्ट्रिक्ट गभर्नरको पिन, एलसिआइएफमा डोनेसन गर्दाखेरिको पिन, चार्टर मेम्बरको पिन होइन। अब त्यो हिसाबले त्यस पछाडि एज अ डिस्ट्रिक्ट प्रेसिडेन्टको पिन, अब जस्तै मैले लगाएको यो पिन चाहिँ आज मेरो लियो डिस्ट्रिक्ट कार्यकालको चाहिँ यो कार्यकालको मैले डिजाइन गरेको पिन हो। यो चाहिँ सम्झनाको लागि र आफ्नो वर्षभरिमा आफ्नो कार्यकालमा राम्रो गर्ने मेम्बरहरूलाई चाहिँ एउटा मायाको चिन्हको रूपमा दिने र त्यही चाहिँ के हुँदै जाने भन्दा एउटा लामो जसले यात्रा गरेको हुन्छ उसले धेरै पिनहरू उसले त्यो हिसाबले सङ्कलन गर्ने र जति बढी पिन उसको छातीमा छ हुन्छ त्यति लामो यो संस्थामा यात्रा गरेको छ भन्ने कुरा पनि, या त्यति बढी मानिसहरूसँग उसको चिन्जान छ या त्यति बढी एक्सपिरियन्स छ भन्ने हिसाबले नै हामीले बुझ्दा भयो भन्ने कुरा हो पिनको महत्त्व चाहिँ।
हजुर।
र यो पिन जब लियो या लायन्सको कार्यक्रममा जाँदाखेरि कुनै एउटा पिन चाहिँ हामीले लियो लायन्सको लोगो भएको पिन चाहिँ लायो भने अझै बढी एउटा प्रोटोकलकै कुराहरू हो, त्यसलाई चाहिँ एउटा त्यो हिसाबले पनि लिन सकिन्छ।
यस पिनले तपाईँको कुन कस्ता व्यक्ति छन् भनेर त्यो पनि निर्धारण गर्न सकिन्छ अथवा कति योगदान दिएको छ यो लायन्समा लियोमा भनेर कुरा पनि चिनिन्छ।
अब यसलाई ठ्याक्कै अब काम गरेर अवार्डको रूपमा पाएको पिन छ भने त्यसलाई त्यसरी दिन सक्यो, नभए कति साथीहरूले चाहिँ कलेक्सन गर्ने एउटा आफ्नो नेटवर्किङको थ्रुबाट कलेक्सन मात्रै गर्नु पनि भएको हुनसक्छ।
हजुर हजुर।
योगदानकै कन्ट्रिब्युसनको अनुसार पिन त नभनौँ, तर पनि जे होस् एउटा पिन लाउँदाखेरि एउटा त्यो संस्थाको प्रोटोकलमै छ त्यो मान्छे भन्ने हिसाबले या ट्याक्क आइडेन्टिटी तपाईँले नेपालको झन्डा लाएर हिँड्यो भने त
धेरै पिन लगायो भने धेरै ठुलो व्यक्तित्व हो भनेर पनि लाग्छ नि त।
त्यो हो, त्यो लगाउनको लागि चाहिँ लाउँछन्, तर जति धेरै ठुलो ठाउँमा पुगेको मान्छे भयो उहाँहरूले चाहिँ त्यति थोरै पिन लगाएको पनि एउटा लाउँछ।
भनेपछि जस्ट अपोजिट हुँदो रहेछ।
जेनरली चाहिँ एउटा त्यसलाई त्यो नेगेटिभली नलिनु होला, तर हाइएस्ट प्रोटोकलमा भएका मानिसहरूले चाहिँ झन् थोरै पिन लगाएको हामीले देख्ने गरेका छौँ।
नेगेटिभली नलिउँ। हाम्रो कार्यक्रमको मार्फतबाट यो सेसन, यो जर्नी टकको मार्फतबाट होइन, कोही व्यक्ति तपाईँको भिडियो अहिले हेर्नुभयो र उहाँलाई पनि लियो लायन्समा आबद्ध, लायन्स त नभनौँ होइन, लियोमा आबद्ध हुन मन लाग्यो भने उहाँ कसरी इन्भल्भ हुन सक्नुहुन्छ?
अब पहिलो कुरो त लियोमा लाग्नको लागि यो संस्थाको उद्देश्य बुझ्नु जरुरी छ। लायन्स इन्टरनेसनलको एज अ प्रोजेक्टको रूपमा लियो क्लब छ र लायन्सको उद्देश्य we serve हो, हामी सेवा गर्छौँ भन्ने उद्देश्य हो। र एज अ युथको रूपमा तपाईँ समाजसँग जोडिन चाहनुहुन्छ र संसारमा हामीभन्दा अलिकति विपन्न वर्ग या अलिक कम सम्पन्न, विपन्न पनि नभनौँ, कम सम्पन्न मानिसहरूलाई तपाईँ कुनै पनि हिसाबले अपलिफ्ट गर्न चाहनुहुन्छ र केही न केही योगदान गर्न चाहनुहुन्छ। एउटा भनिन्छ यो पृथ्वीमा बसेको जुन यो पृथ्वीको ऋण छ अभिभारा, त्यो भाडा पृथ्वीलाई तिर्ने रेन्ट भनेको चाहिँ हामीले सेवा हो भनेर भन्छौँ क्या।
सेवा।
त्यो हिसाबले गर्दाखेरि यदि यो पृथ्वीमा बसेको एउटा भार पनि हामी चुकाउन चाहन्छौँ भने संसारमा अरबौँ मानिसहरू छन् जुन चाहिँ एउटा जीवन चाहिँ अलिकति सम्पन्न बनाउने यात्रामा चाहिँ अलिकति पिछडिएको मानिसहरू र समाजका अरू विभिन्न एङ्गलहरू र पृथ्वी आफैमा पनि ग्लोबल वार्मिङको कारणले लगायत विभिन्न कारणहरूले गर्दाखेरि पृथ्वीलाई आफै स्याहार सुसारको खाँचो छ, होइन? त्यो हिसाबले कुनै पनि एङ्गलले चाहिँ यो धरती, यो पृथ्वी र यो समाजलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, आफू मात्रै बाँच्ने भन्दा पनि अरूको लागि पनि बाँच्ने र मानवताको सेवा नै जीवनको एउटा सर्वोत्तम कार्य हो। र यो सँगसँगै आफ्नो लाइफमा चाहिँ एउटा पोजिटिभ चेन्जेसहरू आओस्, मैले चाहिँ मोर एन्ड मोर सर्भिस भन्ने सँगसँगै मेरो आफ्नो नेटवर्किङहरू अझै ज्यादा फैलाउँ, किन भन्दा अहिलेको समयमा नेटवर्क भनेकै नेटवर्थ हो। त्यो हिसाबले चाहिँ एज अ समाजको लागि पनि र त्यसको थ्रुबाट आफ्नो लागि पनि इक्वल इक्वल एउटा ग्रोथ अपर्च्युनिटी र विनको लागि र तपाईँले अल्टिमेटली भनेको चाहिँ यो समाजसँग जोडिन चाहनुहुन्छ भने लियो क्लब तपाईँको लागि एउटा राम्रो प्लेटफर्म हुनसक्छ। र एट the same time लियो हुँदै गर्दा तपाईँले लायन्स पनि मेम्बरसिप लिन सक्नुहुन्छ, जसलाई चाहिँ हामी लियो लायन्स मेम्बरसिप भनेर भन्छौँ। र अहिले चाहिँ इन्टरनेसनल प्रेसिडेन्ट एपी सिंहले चाहिँ मिसन 1.5 भनेर हाम्रो नेक्स्ट इयरसम्म चाहिँ 1.5 मिलियन चाहिँ लायन्स मेम्बरहरू संसारभरि पुर्याउने भन्ने हिसाबले चाहिँ एउटा हामी काम गरिरहेको अवस्थामा चाहिँ यो एउटा कन्ट्रिब्युसन पनि हुनसक्छ। र म सम्पूर्ण तमाम युवाहरू जति पनि 18देखि 30 वर्षको विशेष गरी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफ्नो नजिकैको लायन्स क्लब या लियोमा लागेको साथीहरूको थ्रुबाट चाहिँ यो संस्थामा लाग्नुभयो भने तपाईँले कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। सधैँ अगाडि एउटा सुनौलो बाटो र एउटा राम्रो जीवनको यात्रा तपाईँले तय गर्न सक्नुहुन्छ। यसले तपाईँको व्यक्तिगत, व्यावसायिक, पारिवारिक, सामाजिक जीवनमा चाहिँ एउटा राम्रो एउटा रोल, ग्रोथ क्रिएट गर्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र यो संस्थाको मेम्बरसिपको लागि पनि म अनुरोध गर्न चाहन्छु।
जुनसुकै ठाउँबाट पनि लिन पाइयो?
मेम्बरसिप त यस्तो हुन्छ, अब तपाईँ हाम्रो नेपालको लगभग सबै कुनामा लायन्स क्लबहरू हुनुहुन्छ। भएका लायन्स क्लबहरूसँग एसोसिएट भएर हामीले नेपालको जुनैसुकै ठाउँमा पनि हामीले एज अ लियो क्लबलाई चाहिँ हामी लिडरसिप लिन्छौँ भनेर उहाँहरूको समन्वयमा या खुलिसकेका कुनै लियो क्लबहरूको सदस्यको रूपमा हामीले एज अ मेम्बरसिप लिन पाउँछौँ।
ओके, हजुरको जर्नीबाट होइन, एउटा लेसन हाम्रो दर्शकहरूलाई दिन चाहनुहुन्छ भने के दिन चाहनुहुन्छ?
अब त्यत्रो धेरै लेसनै दिने गरेको जर्नी त मेरो छ छैन, मलाई थाहा छैन, होइन?
त्यही पनि हजुरले अब 13 वर्षको अनुभव रहेको छ नि त यो लियोको।
अब यदि तपाईँसँग केही पनि छैन भने पनि यदि तपाईँ साँच्चै दिन चाहनुहुन्छ, तपाईँको हातमा केही छैन, तर एज अ एउटा जीवित मानिसको हिसाबले तपाईँ केही समाजमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ र आफूलाई वास्तवमा समाजसँग जोड्न चाहनुहुन्छ र आफ्नो लाइफलाई पनि एक बारको जिन्दगी हो, राम्रोसँग कटाउँ, जति सक्दो बढी मानिसहरूसँग चिनजान गरौँ, जति बढी फेलोसिप गरौँ, जति बढी नेटवर्किङ कमाउँ र जति बढी समाजसँग जोडिन चाहन्छु भन्ने छ भने तपाईँलाई केहीले पनि रोक्दैन। तपाईँ विदाउट ह्याभिङ एनिथिङ तपाईँले एउटा मान सम्मान, पद प्रतिष्ठा र सबैभन्दा इम्पोर्टेन्ट कुरा सन्तुष्टि, त्यो तपाईँले आर्जन गर्न सक्नुहुन्छ र यसले बिस्तारै बिस्तारै तपाईँको जीवनमा पोजिटिभ ग्रोथ पनि ल्याउँछ। र तर अल्टिमेटली तपाईँले चाहिँ कन्सिस्टेन्ट वेमा चाहिँ यो संस्था या कुनै पनि संस्थामा लाग्नुहुन्छ भने त्यहाँ तपाईँले कन्सिस्टेन्टली आफ्नो इफोर्ट चाहिँ पुट गर्नु पर्यो र यसले नै तपाईँलाई चाहिँ जीवनमा एउटा सफलताको बाटोमा पनि पुर्याउँछ। र म पनि हिजो त्यही ब्याकग्राउन्डबाट हिजो एउटा ब्याचलर पढ्न एउटा विराटनगरको एउटा रुममा आएर बसेको विद्यार्थी, आज म विराटनगरमा एउटा व्यापार व्यवसाय गरेर प्लस यो संस्थामा एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट, मेरो लागि त एकदमै धेरै ठुलो कुरा हो, जुन मैले सायद विराटनगर आएको थिइनँ या भगवान्ले पनि राम्रै एउटा गर्नुहुन्छ भन्छन् होइन, आफ्नो कर्म गर्ने क्रममा चाहिँ यो यस्तो पवित्र संस्थासँग जोडिने अवसर पाइयो, जसको परिणामस्वरूप चाहिँ आज म यो संस्थाको चाहिँ एउटा प्रोटोकलमा छु र तपाईँसँग गफ गर्ने अवसर भयो। र सबै साथीहरूलाई चाहिँ मैले चाहिँ एज अ प्रेरणा या आफ्नो एक्सपिरियन्स भन्दाखेरि चाहिँ तपाईँहरूले यो संस्था जोइन गर्नुहोला। हामी एउटा हाम्रो एज अ आफ्नो कास्टको हिसाबले, आफ्नो ब्लडको हिसाबले हाम्रो आफ्नो एउटा फ्यामिली छ भने त्योभन्दा त्यो सँगसँगै एउटा ठुलो अर्को ग्लोबल फ्यामिली जहाँ चाहिँ हामी सेवा गर्ने भावनाले एउटा समान उद्देश्य बोकेर चाहिँ मोटिभेट भएर एउटा लाग्न सक्छौँ र यसले हाम्रो अर्को फ्यामिली क्रिएट गर्छ र यसले तपाईँको जीवनका हरेक उतार चढावहरूमा एउटा सपोर्टको रूपमा चाहिँ रहन्छ भन्न म चाहन्छु।
धन्यवाद मनोज सर, हजुरले एकदमै हजुरको यो यात्रा 13 वर्षको इन्सपाइरिङ थियो होइन। हजुरले धेरै व्यक्तित्वको जीवन बचाउनु पनि भएको छ ब्लड डोनेसन कार्यक्रमहरू गएर, भनेपछि हाम्रो प्रकृतिको लागि पनि संरक्षण गर्नुभएको छ होइन। लगायत यो लियोमा जुडेर हजुरले धेरै राम्रो कार्यहरू गर्नुभएको छ भन्ने हामीले बुझ्यौँ होइन। र एकदमै इन्सपाइरिङ स्टोरी थियो हजुरको। धन्यवाद हजुरलाई दिन चाहन्छु, हजुरको यो अमूल्य समय दिनुभयो र हामी बिच माझमा तपाईँ आफ्नो जर्नी सेयर गर्नुभयो र हजुरलाई फेरि पनि म मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्टको लागि अग्रिम बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु।
Thank you Aniket sir. Journey टक्सलाई thank you very much. मैले आफ्नो लियोको यो छोटो जर्नी जुन चाहिँ सेयर गर्ने अवसर पाएँ र तपाईँले आगामी दिनहरूमा यस्तै कथाहरू लिएर हामीमा फेरि पनि आउनुहुनेछ र समाजमा केही गर्दै गरेका मान्छेहरूलाई एकजना पनि इन्सपायर्ड हुनुभयो भने त्यो नै सफलता हो। त्यो हिसाबले जुन एउटा इनिसिएसन लिनुभएको छ, म तपाईँको पनि आगामी दिनहरूको लागि शुभकामना र यो अपर्च्युनिटीको लागि विशेष गरी जुन आज अवसर दिनुभएको छ मलाई र एउटा योग्य लायक ठानेर त्यसको लागि म thank you very much भन्न चाहन्छु। Thank you.
धन्यवाद। सो दर्शकवृन्द, उहाँको इन्सपाइरिङ स्टोरी हजुरलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला र यदि तपाईँलाई साँच्चीकै अगाडि बढ्नु छ र यस्तै इन्सपाइरिङ स्टोरीहरू सुन्नु छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य दबाउनु होला, किनकि यस्तै इन्सपाइरिङ जर्नीहरूले नेपाललाई अगाडि बढाउन मद्दत गर्दछ। म अनिकेत ठाकुर भेट्नेछु अर्को एपिसोडमा, त्यति बेरसम्मको लागि गुड बाई, नमस्कार।